अघिल्लो बुलमा पनि मैले त्यस्तै त्यस्तै गरेर कमायो अलिअलि पैसा, 7-8 लाख रुपियाँ त आइपिओ बेचेर भएको थियो, 7-8 लाख। त्यही पैसाबाट बनाउँदै बनाउँदैकन 4 आना भयो, त्यही आइपिओकै पैसाबाट लगभग लगभग धन्य।
लास्टमा उदाहरण चाहिँ फेरि चार आनामा आइहाल्यो है। के छ दाइ डिग्री?
मुला साग चान्चुने कुरा हो। एउटा मान्छेले, सरी, एउटा मान्छेले, एउटा सामान्य मान्छेले प्राइभेट सेक्टरमा जागिर खाएर काठमाडौँमा घडेरी किन्न सक्छ?
ठिक हो दाइ। ठिक छ।
तिमी ज्याकेट बेचेर कमायो भनेर जम्मैले कमाउँछन्। मैले के भनिसकेँ, एउटा सामान्य खालको मान्छेको लागि भनेको मैले, एकदम ग्रास रुटको भन्छ नि, एउटा तल्लो लेभलको मान्छेहरूको लागि मात्रै भनेको। आइपिओ बेचेर पनि धनी हुन्छ मान्छे भनेर आइडिया दिइरहेको छु। हाँस्ने, डिस हान्ने, कुरो नबुझ्ने।
पहिला
यस्तो क्या
पहिला पहिला त अब
भन्नुहोस् भन्नुहोस् गुरुजी भन्नुहोस्।
पहिला पहिला त अब सामान्य जागिर गरेर नि अब भ्रष्टाचार यताउता गरेर कमाइन्थ्यो। अब त रवि लामिछानेले पछिल्ला खेदा खेदै छ, अब त गाह्रै छ।
अनि लक्ष्मी दाइले त्यो माउन्टेन इनर्जीको बारेमा भन्नै चाहनु भएन।
मैले आज हो मैले भनेको, एक वर्ष अगाडि मैले यही फोरममा बोलेको, नेपालमा भएका सबै कमर्सियल बैङ्कभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको हाइड्रो पनि छ भनेर मैले आज 6-8 महिना एक वर्ष अगाडिदेखि भनेको कुरा आज मलाई फेरि त्यही क्वेसन दोहोऱ्याउने, अलिकति लाज सरम।
हाई चाहिँ कति? होइन, त्यो प्रश्न त्यो राम्रो त छ भन्नुभयो, डिभिडेन्ड दिन्छ भन्नुभयो।
मैले भनेको थिएँ नेपालका 15-20वटा कमर्सियल बैङ्कको भन्दा पनि धेरै डिभिडेन्ड क्यापेसिटी भएको हाइड्रो पावर छ, हाइड्रोलाई हेला नगर भनेर मैले भनेको थिएँ कि थिइनँ अघिल्लो वर्ष लकिङ खुल्नुभन्दै अगाडि।
त्यो हाइएस्ट चाहिँ कतिसम्म पुग्न सक्छ, त्यो कतिसम्म पुर्याउलान् भन्ने दाइको अनुमान के छ भन्न खोजेको।
अब कति पुऱ्याउँछन्, अब भेटरानहरू छन्, अब टाइकुनहरू चाहिँ छैनन् जस्तो लाग्छ त्यसमा होइन, भेटरानहरू मात्रै हो, एउटा त टाइकुनै हो कि क्या जस्तो लाग्छ। भेटरानहरू छन्, पुर्याउलान्, माथि नै लैजानन्, बुलमा जान्छ, माथि नै जान्छ, पहिलाको हाईलाई भेट्टाउँछ भन्ने कुरा चाहिँ अनुमान गरौँ न। मैले त्यो कुरो 6-8 महिना अगाडि पनि भने नि मान्छेहरू रिसाए, मुला विज्ञापन गर्ने लक्ष्मी सर तपाईँले भने, मसँग फेरि छैन। मैले 1276मा बेचेर मैले सिध्याएको अगाडि नेप्से 2500 हुँदा 1276मा बेचेको। मैले त्यत्रो कहानी पनि भने तपाईँहरूलाई, तपाईँहरूको दिमागमा किन घुसेन? मैले यमियन र अपर तामाकोसीको कहानी धेरैपल्ट भने। मेरो साथीले 16 लाख रुपियाँ स्टप लस हानेको यमियन मैले एकै दिन किनेको, अप्पर तामाकोसी र यमियन। अप्पर तामाकोसीको मूल्य 790, यमियनको मूल्य 770। हाम्रो टोली जम्मै गयो तामाकोसीमा, तामाकोसी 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 भनेर। मैले पनि 500 हजार किता किनेको थिएँ, साथीहरूले साह्रै हिरिक हिरिक गरे, यो तामाकोसी किन, तामाकोसी बढ्छ भनेर। मैले चाहिँ अनि यो तामाकोसी हुँदैन साथी हो, यमियनमा लाग, तिमीहरू डुब्दैनौ भनेको थिएँ। उनीहरू सबै लागे अपरमा, म यमियनतिर लागेँ। तामाकोसी चाहिँ मैले उनीहरूभन्दा पहिले प्रोफिट बुकै गरेँ, मैले 860मै बेचेको मैले तामाकोसी 790मा किनेर। यमियन 770मा किनेको यमियन 1276मा बेचेको सर्किटमा मैले। गाइज ल यति कुरा भनिदिउँ।
आज आनन्दले निन्द्रा लाग्ने भयो लक्ष्मी दाईको मुखबाट यत्तिको राम्रो कुरा सुनाउन र मन थियो। अब म चाहिँ अब आनन्द निन्द्रा लाग्यो।
मैले यो कुरो एक वर्ष डेढ वर्षदेखि भनिरहेको छु, कम्पनीको फन्डामेन्टलले कसरी काम गर्छ भन्ने कुरा। यहाँ मान्छे डिस हान्छन्, फन्डामेन्टल फन्डामेन्टल के हो, फन्डामेन्टल कहाँ हुन्छ, टेक्निकल हेर्नुपर्छ भन्छन्। फन्डामेन्टलले पनि काम गर्छ, त्यो किन कसरी गरो? 3 वर्ष अगाडि आजकै दिनमा भन्दा अलिकति अगाडि, 3 वर्ष अगाडि यो फागुन चैततिरको घटना है, मैले भनेको फागुन चैत लगभग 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 भनेको छु है मैले। फागुन चैत 1-2 महिना यताउता पर्न सक्छ। 3 वर्ष अगाडिको यो फागुन चैततिर यमी तामाकोसीको भाउ अहिले 200 मुनि छ, यमियनको मूल्य त्योभन्दा 3 गुणा छ लगभग। त्यो आज 3 वर्ष अगाडि अप्परभन्दा सस्तो थियो क्या यमियन, आज ऊ चाहिँ 3 गुणा माथि छ, जुन चिज सस्तो थियो। त्यही बेला मैले भनेको साथीहरूलाई मानेनन्, पछि 15 लाख 16 लाख स्टप लस हाने, तर तिनीहरू अहिले पनि फाइदामा छन्। अहिले स्टप लस नहाने भए तिनीहरूको पैसा कहाँ पुग्थ्यो हेर्नु।
अहिले 1/3 आधी फाइदा भयो। उनीहरूले जहाँ बेचे त्यसमा आधी पैसा बच्यो। अहिले किता डबल आउँछ अहिले, किनभने your history is known but nonsense now। अरे के what do mean by nonsense? Tansense Palpa तिमीले सिकाउनुपर्छ भाइ। आएर माथि आएर बोल लिजार्ड छेपारो धाक लाउने हामीसँग।
फेकेज।
You cannot say what next, what next. किन मैले ठेक्का ल्याएको छ? भविष्यमा के हुन्छ भनेर सबै भविष्यवाणी गर्नुपर्ने हो मैले?
फेकेज।
छेपारो छेपारो छेपारोहरू मलाई गफ लाउने हामीसँग।
लक्ष्मण सरलाई एउटा कुरो
त्यही त नि।
डिस हान्ने।
भनिदिनु त ल, यो अप्पर र चिलिमीमा कुन राम्रो हुन्छ अब? अप्पर तामाकोसी र चिलिमी।
अप्पर तामाकोसी भन्दा चिलिमे बेटर हो ल इन्भेस्टिङको लागि। ट्रेडको लागि म भन्न सक्दिनँ होइन, इन्भेस्टिङको लागि अप्पर तामाकोसी भन्दा चिलिमे सानिमा बेटर छन्।
Thank you हजुर, thank you. यो कहिलेसम्म त्यही मेन जस्तै हुने हो कि फेरि?
कुन चिली तामाकोसी?
यो चिलिमे तामाकोसी हजुर।
होइन, चिलिमे र सानिमामा हाइड्रो पावर भनेको धेरैवटा प्रोजेक्ट भएका हुन् होइन। अप्परको अब पछि एउटा केही केही कुराहरू भविष्यमा चेन्ज।
लक्ष्मी सर।
सुन्नु, यो क्वेसन सिध्याउनु दिनु है मलाई। तामाकोसीको के के कुराहरू फरक कुराहरू भए, फन्डामेन्टल फ्याक्टर चेन्ज भयो भने तामाकोसीकोमा पनि मुभ आउन सक्छ। चिलिमे सानिमाको भन्दा बढी रिटर्न हुनसक्छ एक दुईवटा केसहरू, जस्तै अहिले गाइया गुइया केस सुनिएको छ। यो तामाकोसीको चाहिँ धेरै सस्तो भयो पिपिए रेट, त्यो चाहिँ रिभाइज गर्नुपर्ने, अरू सरह दिनुपर्ने भन्ने कुरो छ। यदि त्यो भयो भने फेरि तिनीहरूलाई जित्न सक्छ। त्यो सेयर मार्केट हो, एभ्रिथिङ is possible है। यो कुरामा फेरि पछि तपाईँहरू नटोक्नु होला, तामाकोसी पनि माथि जान सक्छ भोलिका दिनमा यी कुराहरू भए, फन्डामेन्टल फ्याक्टरहरू परिवर्तन भयो भने है। यति कुरो चाहिँ दिमागमा राख्नु होला। अर्को सरको पालो ल भन्नु त, के भन्दै हुनुहुन्थ्यो? अर्को कुन सरले बोल्दै हुनुहुन्थ्यो ल भन्नु न, मेरो यहाँ सुत्ने बेला हुन।
अर्को सर निदाउनु भयो, निदाउनु भयो, सोध्ने डराउनु भयो। त्यो फन्डामेन्टल हिसाबमा त त्यो पी रेसियो त धेरै हाई छ नि त उसो चिलिमी पनि होइन सर?
हाइड्रो पावरको जम्मैको बढी छन् नि सर, 100, 200, 500 पी रेसियो छन् होइन। त्यो हिसाबले अब बरु एमइएनको, एसएचपिसीको, चिलिमेको कमै हो क्या अरूको हेरिकन। तपाईँ अहिले म
त्यो भने नन लाइफको के भन्छ, नन लाइफको त पी रेसियो त कता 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 छ, हजार जस्तो छ, 700-800 प्राइस छ, पी रेसियो त 100 भन्दा माथि।
तपाईँलाई म हाइड्रोको पी भनिदिन्छु है। हाइड्रो HYDRO hydro, सुन्नुहोस् अब है ध्यान दिएर। हाइड्रोको पी रेसियो चाहियो होइन, इपिएस सबभन्दा धेरै इपिएस भएको कुन छ भन्दा मान्डु हो। मान्डुको 21, एमइएन 19, कुथुली बुखुरी 15, भगवती 14, रुरु 14, एसएमएच 12, एनएचडिएल 11, एसएचपिसी 10 है। यहाँसम्म आएँ म। एसएचपिसी 10 इपिएस है 10, साहस 9, जिबिएल, केपिसिएल, चिलिमेको 7। चिलिमे त अलिक तलै रहेछ हेर्नु, चिलिमेको भन्दा सानीमा ठिक लाग्छ है मलाई इन्भेस्टिङ हिसाबले। सबभन्दा नराम्रो इपिएस भनेको माइनस एमएचएनएल -35, हिमालय पावर पार्टनर -29। यहाँ अब यो माइनस भएको कुरा नगरौँ। अब हामीले के हेरेको थियौँ, पी रेसियो होइन, धेरै माइनस कुरा गर्नु परेन। EPS 52 week high low, mutual fund holding, mutual फन्डको holding कसको रहेछ धेरै भने एचपिपिएल 2% देखाउँछ त, के हो ताल यस्तो ताल। पिपिसिएल 2%, न्यारी 2%। यो के देखाएको, म पी रेसियो निकाल्दै थिएँ है। इपिएस बुक भ्यालु यो चाहिँ मैले वेबसाइटबाट हेरेको हो, यसमा ठ्याक्कै नआउन सक्छ। Earning per share, book value, book value रहेछ। पी चाहिँ भेटिनँ है मैले यहाँ रहेछ 52 week 5 years average mutual fund holding.
के हो नेप्से अल्फाबाट हेर्नु
ए सर, कति टाउको दुखाउनु भएको, एउटा एपमा फ्याट्ट हेरेस् त भट्टाभट देखाइदिन्छ है, त्यति हिसाब गरेर राखिदिएको छ।
लक्ष्मण?
त्यति देखाएन के अरे, त्यति देखाएन क्या राजन सर।
देखान्छ देखान्छ, कुन चाहिँको हेर्नु पर्यो ल भन्नुहोस्, फ्याट्टै देखान्छ त।
सबै हाइड्रोको हो, ऊ एउटाको मात्रै निकाल्न त मिल्छ होइन।
ए
मैले चाहिँ सबैको लाइनै हेर्न खोजेँ।
ए सेक्टरकै निकाल्न खोज्नु भएको?
अघि मैले इपिएस अघि मैले जसरी लाइन नै निकालेँ होइन, जस्तै बुक भ्यालु हाई सबभन्दा कम भएको भनेको दिव्येश्वरीको माइनस गइसकेछ त अरे।
के डिएसपिएल होइन, डिएसपिएलको अब त्यसरी हेर्ने भने
युएलएचसी
ल ल लक्ष्मी सर,
मान्छेले फ्याट्टै हेर्छ भने अब इपिएस त -15 रहेछ, बुक भ्यालु 9, ओहो
हजुर।
योपालि सिमेन्ट कम्पनीहरू त ढल्ल पऱ्यो त निकै।
बुक भ्यालु -9। यो सुन्नु न सुन्नु, बुक भ्यालु -9। अब यो के हो यो पी चाहिँ -12। ओहो, सबै माइनसै माइनस।
मैले हेर्न खोजेँ नि राजनजी, मैले हेर्न खोजेँ के भने जस्तै बुक भ्यालु हान्ने बित्तिकै बुटोल पावर सबभन्दा हाइएस्ट 206, साहसको 174, सानीमा हाइड्रो तेस्रो रहेछ है, सानीमा हाइड्रोको 165, एनजिपिएल 104मा 65, कुथुली पोखरी 160, एमइएन 151, मान्डु 143, भिएलयुसिएल 138, रुरु 134, चिलिमे 132, भगवती 124, एसएमएच 121, राधी 120, एनएचएल 116, जिबिएल 115, बिएचडिसी 115, एसपिडिएल 110, एसएमजेसी 109, केपिसिएल 109, एसपिसी 108। ल यसरी लाइनै आयो क्या, माथिदेखि सबभन्दा हाइएस्टदेखि लोएस्टसम्म यसरी हेर्न मिल्छ क्या। EPS, sales per share, cash flow. ल मैले यति भन्ने कुराकानी, अरू सरहरूको केही छ भने भन्नु होला। अनि के तालो टिआरपी त भत्तै यता आएछ त
लक्ष्मी सर, मलाई फेरि फेरि एकचोटि डिस्टर्ब गर्न मन लाग्यो यार मलाई त।
भन्नु न।
यो मध्य भोटेकोशी र अप्पर तामाकोशीमा कुन राम्रो ल?
मध्य भोटेकोशी र अप्पर तामाकोशी।
मा कुन राम्रो?
अब यो अलि अप्ठ्यारो कुरा के छ भनेदेखि मध्य भोटेकोशी कम्प्लिटै भएको छैन, पाङ्रो घुमाइसके कि सकेनन् कहाँ, यो सिप्रोलाई थाहा होला, सिप्रोको कहाँ एक दिन सिप्रोसँग झगडा पनि गरिरहेको थिए हाउसमा मान्छेहरू, यो कहाँ सांसदले
प्रकाश सरलाई थाहा थियो कि?
लाइनै तान्न दिएनन्, के भयो यो त्यो प्रसारण लाइनमा जोडिया छैन के, भोटेकोशी प्रोडक्सन भइभरि प्रसारण लाइनमा जोडिया छैन। Who cares about book value, I care only my portfolio.
यो बारेमा
हो, thank you Prakash दाई। यता तालले माथि बसेर बोल्नु न त मलाई। मैले त सबै कम्पनीको समेटेर नलेज।
प्रकाश सरलाई सोध्नु पर्यो क्या। प्रकाश सर भन्नु नि त।
प्रकाश दाईलाई पनि के थाहा, जोडिया छैन, प्रसारण लाइनमा जोडिया छैन। त्यो बिजुली उत्पादन नहुन्जेलसम्म यही राम्रो हो भनेर कसैले पनि ठोक्का गरेर भन्न सक्दैन सर, त्यति कुरा मैले भनिदिएँ होइन। तामाकोशीको चाहिँ एउटा मैले अघि भने जुन कुरा त्यो कुरो भयो भने भयो, भएन भने तामाकोशीले 2-4 वर्ष 5-7 वर्ष डिभिडेन्ड दिन सक्दैन के सरहरू, त्यो कुरो बुझ्नुहोस्। उसको त्यो 35 अर्बमा बन्ने भनेर उसलाई एकदम सस्तो प्रोजेक्ट भनेर सरकारले थोरै मूल्यमा चाहिँ उसको पिपिए निर्धारण गर्यो, तर लागत अरूभन्दा महँगो पर्यो, डबल भयो, डबलभन्दा माथि गयो क्या। 35 अर्बमा बन्ने भने प्रोजेक्ट 80 अर्ब पुग्यो, तपाईँ भन्नुहोस् न। अनि कसरी त्यसले ब्याज मात्रै उसको बिजुली बेचेको पैसाले ब्याजै तिर्दा ठिक होला नि जस्तो देखिसक्यो।
मैले अझ एउटा भेट्टाएँ कुनामा च्यापेको।
ए good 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 गुड।
अब एउटा भयो।
अब त्यहाँको कर्मचारीको सम्पत्ति छानबिनमा हाल्न पर्ने भयो कि, अनि बल्ल ठिक लाइनमा आउँथ्यो होला।
अब के गर्ने हो के हो होइन।
यो सहकारीको चाहिँ उचाल्न पर्ने भयो कुरा।
प्रकाश दाई तपाईँ किन रिसाउनुहुन्छ? मैले जिबिएलको पनि बुक भ्यालु 115 कति त भनिदिएको थिएँ त, हाइएस्टमा परेन, त्यो अर्को ठाउँमा छ, तर मैले उसको जे जति छ सबै कुरो त भनिदिएको हो नि। सासको जिबिएलको आएको छ त, नाउँ आएको छ क्या दाई, नाउँ आएको छ। बुक भ्यालु इपिएसमा परेन होला, बुक भ्यालुमा परेन होला, फर्स्ट नम्बरमा आएन होला, पाँचौँ छैटौँमा त आएको छ नि दाई। अब जिबिएल कतिमा पर्ने रहेछ भनेदेखि अब बुक भ्यालुको हिसाबले हेर्दाखेरि 1 2 3 4 5 6 7 8 9, 10 11 12 13 14 15, 15औँ नम्बरमा जिबिएलको नाउँ छ। ल बुक भ्यालुको 15औँ नम्बरमा 90-95वटा हाइड्रो पावर छौँ, 15 नम्बरमा आउँछ जिबिएल। ल भनिदिएँ मैले जिबिएल। अब अर्को इपिएसबाट पनि हेरिदिन्छु। ल इपिएसबाट है, बुक भ्यालुबाट 15औँमा आयो। Earning per share, okay earning share अब कहाँनिर छ त, अब पख्नु है त। अर्निङ सेयर हाइएस्ट भनेको मान्डुको 21 होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, कहाँ गइसकेछ त? पख्नु है त, इपिएसमा पख्नु है त, म यहाँ पढ्दै जान्छु है त, तपाईँहरू गर्नु है। मान्डु 21, यमियन 2, कुथुली पुखुरी 3, भगवती 4, रुरु 5, एसएमएच 6, एनएसडिएल 7, एसएचपिसी 8, साहस 9, जिबिएल 10 हो। इपिएसमा 10, बुक भ्यालुमा 15। मैले नराम्रो त भनेकै छैन कि।
लक्ष्मी दाई, हाम्रो यो राजकुमार सर हचुवामा बोल्नुभयो, उहाँलाई मैले पिआरएसी निकाल्न सिकाउँछु है। तपाईँको सकाउनु, मैले उहाँलाई मैले सिकाउँछु। हचुवामा जे पाइ बोल्नुहुन्छ।
सक्यो फेरि मैले भनिसकेँ त, इपिएस एकतिरबाट गर्दा 15 नम्बरमा, अर्कोतिरबाट गर्दा 10 नम्बरमा, 90मा 10 भनेको टप 10मा त आइहाल्यो, टप 10मा आइहाल्यो, भइगयो नि त।
तपाईँको उहाँले चाहिँ एउटा आरबिसिएलको 13,000 देखेर त्यसको पिआरएसी निकालेर अरू कम्पनीको तुलना गरेर हुन्छ 30-35 भन्दा माथि छैन कुनै पनि नन लाइफको। के हचुवा बोल्या
नन लाइफलाई त्यस्तो गर्ने? How do you do underestimate?
होइन? आज 150 हाइड्रो पावरमा धेरै कम्पनी 150को हाराहारी पिए रेसियो छ। उहाँले हचुवामा बोल्नुभयो के निकाल्न आउँदैन अनि म सिकाइदिन्छु, आउनु। जेपिटी बोल्न चाहिँ सोचेर बोल्नु।
कता कुता सुनेको पी रेसियोको आधारमा चाहिँ इन्भेस्ट नगर्नु भन्छन्, कुरो के हो यथार्थ कुरो?
त्यो पनि पाइयो, त्यो ठ्याक्कै मिल्दैन, त्यो एउटा सामान्य इन्डिकेटर हो, हामीले एमसिडी आरएसआई हेरे जस्तै होला क्या। यहाँ मैले मान्छेहरूको भनेको सुन्छु होइन, मान्छे आफूले जानेका छन् भनेर लक्ष्मीदा यहाँ यस्ता कुरा सबैले जानेका छन् भन्ने कुरा आयो होइन। यस्ता कुरा नजान्ने मान्छे धेरै छन् क्या, धेरै छन्। यस्ता कुरा नजान्ने मान्छे धेरै छन्।
त्यो मात्रै होइन नि, बिर्सिया पनि त हुनसक्छ नि, वाच नगरे पनि हुन्छ नि जानेहरू पनि, होइन र?
सही कुरो हो, एकदमै एकदमै सही कुरो। यो कुरा चाहिँ मान्छेलाई हो।
रिभिजन पनि हुन्छ, एउटा कुरा रिभिजन हुन्छ, एउटा कुरा मान्छेले कम्पेयर नगरेको हुन्छ। हाइएस्ट कुन रहेछ कसलाई थाहा हुन्छ? पहिलोपल्ट चन्द्रमामा को पुग्यो? निल आर्मस्ट्रङ। दोस्रो को थियो कसैलाई थाहा छैन। यस्तो कुरो हुन्छ नि, फर्स्ट कुन छ सेकेन्ड। मैले टप 10 भनिदिइसकेँ, 10वटा 15वटा भनिदिइसकेँ।
दोस्रो कदम कसले राख्यो सर चन्द्रमामा, ल भन्नुहोस्? दोस्रो पाइला।
Who cares second? फर्स्टमा निल आर्मस्ट्रङ हामीलाई थाहा छैन, सेकेन्ड फोर्थ
अनि फर्स्टमा निल आर्मस्ट्रङले राख्यो, दोस्रोमा कसले राख्यो दोस्रो पाइला?
किन चाहियो हामीलाई, काहीँ पनि सोध्दैन।
दोस्रोमा भने उसैले राख्यो।
दोस्रो पनि उसैले राख्यो। हो, भेरी गुड। हो राजनजी,
अब त एउटा पाइला मात्र टेकेर आएको त होइन, दुई तिन पाइला त पक्कै चारले दुई चार पाइला।
तपाईँ पास, तपाईँ पास, तपाईँ पास। अब यहाँ दोस्रो तिलहरी बाजे नभने, तिलहरी बाजे बन्ने पनि नबन्ने पनि राम नेपाली सरलाई सबै कुरो थाहा होला। राम नेपाली सरले सबै कुरो बुझ्नुभयो होला स्टक मार्केटको। यहाँ बस्ने सबैजना 450जनालाई सबै कुरो थाहा नहुन सक्छ के। तपाईँहरू दुई चारजना 10जना 10% 20%लाई थाहा होला, ल 40%लाई थाहा होला, 50लाई थाहा होला, 50%लाई थाहा नहुन पनि सक्छ के सबै कुरो। यति कुरो कि तपाईँहरू आएर बोल्नुहोस्। यहाँ अहिले चुप लाग्यो भने बोल्ने मान्छे हुँदैन। कमसेकम यो सेक्टरमा, यो कम्पनीको यो पुरै सेक्टरमा टप 10 कम्पनी, टप 15 कम्पनी भनिदिँदाखेरि तपाईँहरूलाई वाइ टाउको किन, वाइ टाउको दुखिङ होइन प्रकाश दाइ?
गर्मी मौसम छ, पानी कम भएको होला, त्यही भएर दुख्न।
यो कुरो मैले बटममा पनि गरेको, पोहोर नेप्से 1800 हुँदा पनि सबै सेक्टर हेरेर एकर्डिङ टु नेप्से अल्फा भनेर मैले सबैलाई भनिदिएको, पोहोर पनि भनेको, सबै ठाउँमा मैले 1800मा हुँदा पनि भने हो होइन। 232 कि कति 300 कतिमा एसएमजेसी 232मा किनौँ किनौँ भन्ने मान्छे मै हो, मैले किनेको हो।
मैले कहिले पनि सेयर किनेर फोरमहरूमा भन्दैन थिएँ। एसएमजेसी 235मा किने मैले भन्ने मान्छे मै हो। आज कति छ मूल्य हेर्नु पर्नु, पोहोरको कुरा हो। एसएमजे। अनि त्यसपछि राजनजीहरूले किन्नुभयो, उहाँ अमेरिका जाने राजनजीहरू हो। 235मा, 235मा एसएमजेसी किन्ने मान्छे म हो। किनेर विज्ञापनै गरिदिएको 235मा। यहाँ एकजना साथी आउनुभएको थियो मास्टर चितवनतिरको, को हुनुहुन्छ थाहा छैन, उहाँ त्यहाँदेखि हराउनु भयो। मैले 240तिर कता कि कतिमा किनेँ, मेरो बढ्दै बढेन, के गर्नु हो भनेर यहाँ रोइलो गर्न आउनुभएको थियो।
ए रोहिलो यहीँ छु लक्ष्मी सर, नमस्ते।
ए तपाईँ नै हो सर?
हजुर, म सधैँ सुनिरहेकै हुन्छु सर, सधैँ सुनिरहेकै हुन्छु।
अनि तपाईँ बेच्नुभयो कि राखिरहनु भएको सर?
मैले बेचिसकेँ नि सर।
हो तर कतिमा बेच्नुभयो? अहिले त माथि रहेछ त प्राइस त, अहिले त 400तिर पो पुगेछ त।
मैले त त्यही 40-50 रुपियाँ मात्रै खाएर बेचेको, उहिले बेचिसकेको छु।
हो? ए 100-150 आउने रहेछ माल है। फेरि त्यो पैसाले अन्त पनि कमायो होला नि सर?
हो। अन्त लगानी गरियो।
अँ, अन्त लगानी गऱ्यो। त्यो यो लेभलको रिटर्न आयो कि आएन त्यो कुरो भन्नुहोस् जगत सर।
ठिकै भयो।
अब
किन, ठिकै भएछ सर, राम्रै भएछ, खासै लस भएन। धेरै रिस्की स्टकहरूमा हालेको छैन मैले। त्यो हुँदाखेरि ठिकै छ, राम्रै छ सर।
उता पनि कमायो भनेपछि त ठिक छ होइन। ए सरले त्यो एक दुईपल्ट सोध्नु भएको थियो, सर यो एसएमजेसी कस्तो होला, मैले किनेँ बढ्दै बढ्दैन, धेरै समय भइसक्यो भनेर एक दुईपल्ट भन्नुभएको थियो। त्यही भएर मलाई याद छ के, मलाई याद छ 235मा मैले किनेको हो, मैले भनेको हो यहाँ सबैलाई, बटममा पनि भएका स्टकहरू बटममै भनेको हो मैले।
हो सर, हो।
त्यो त एउटा फर इक्जाम्पल मात्रै हो होइन। यी जगत सर पनि यहीँ हुनुहुन्छ, जगत सरलाई पनि भने हो कम्पनी राम्रो छ, इपिएस भर्खर आइपिओ आएको कम्पनी हो, कम्पनी भर्खर आइपिओ आएको भए पनि फन्डामेन्टल नराम्रो छैन, डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी हो भनेर मैले भनिदिएकै हो।
हो सर, हो। धेरै त धेरै माथि गयो, अलि बेर कुर्न सकेको भए धेरै राम्रो फाइदा हुने रहेछ। ठिकै हो।
प्रकाश दाइ के भनेको, यो रवि भन्ने ब्रोलाई यलोडी लगाएर ठोकाइदिउँ अरे। रवि दाजु के हो? प्रकाश पन्तले राख्यो अरे दोस्रो पाइला चन्द्रमामा पृथ्वीमा के काइन्डली नोट this fact package भनेर।
ठोकाउन मिल्दैन, बाउन्सरहरू हुन्छ नि।
होइन, उहाँले चाहिँ कमेन्ट राख्नुभएको छ, दोस्रो पाइला राख्ने मान्छे प्रकाश पन्त हो रे चन्द्रमामा।
कहाँ ठोकाउनु?
ल साथीहरू, यस्तो पनि हँसाउँछन् यार साथीहरूले, मलाई रमाइलो लाग्छ त्यही भएर के
5% ठोकाउने भन्नुभएको कि के भन्नुभयो बुझिएन, कुरो क्लियर आएन।
यलोडीमा लगेर ठोकाइदिउँ रे। प्रकाश दाइलाई डिस हानेछन् क्या चन्द्रमामा दोस्रो पाइला कसले राख्यो भन्दाखेरि
कसले हान्यो डिस? डिस हान्यो।
प्रकाश दाइले राख्नु भएको अरे दोस्रो पाइला।
लौ भइगयो। के छ लक्ष्मी सर हालखबर?
एकदम कायदा छ। आज दिव्य ज्ञान बाँडियो, सेक्टर हाइड्रो सेक्टरको व्यापकसँगले एनालाइसिस गरियो होइन। टप 15, टप 15वटा इपिएस, टप 15वटा नेटवर्थ भएका कम्पनीहरू हामीले यहाँ वाचन गऱ्यौँ हाइड्रो पावर सेक्टरको। अब अरू अरू सेक्टर पनि ठिकै छ, हेर्नुपर्छ, भविष्यमा पैसा कमाउनुपर्छ। कुरो निस्क्यो स्टार्टिङ भएको चाहिँ कहाँबाट भनेदेखि अहिले 6-8 महिना होल्ड गर्दाखेरि आइपिओ 3 गुणासम्म भए। एनर्जी सर कहाँ हो, माइक म्युट गर्नु। अनि
माइक अन गरेर सुन्नुपर्छ र माइक म्युट गरेर सुनिराखेको।
ओ ल, अनि 3 गुणासम्म भयो। मैले साथीहरूलाई के भनेको थिएँ, माइक बेच्न तछाड मछाड गर्थेँ यहीँ क्लब हाउसमा पनि क्या, 200मा लिस्टिङ भएपछि हाइड्रोहरू भाउ नै थिएन, 200 250मा।
अनि एक ताका त भक्रम भुक्रुङ्गै 100-150मै ल्याइदिन्थे त।
ए अनि 1000 रुपियाँको आइपिओ तपाईँलाई के लाखौँ हाले भए पो डुब्ला कि भन्ने पिरो 1000 रुपियाँको आइपिओ छोडिदिए भयो। अहिले त 10,000 आउने रहेछ नि त बेच्दा, 8,000 त आउने रहेछ नि।
अनि त्यो भक्राम बुग्रुङ त्यहीँ फाल्यो अनि तल गएर फेरि किनिदिने नि।
अहिले पनि
मन लाग्यो मन नलाग्यो।
ए त्यो 1000को आइपिओले 2000 लिएर कसले गएर सेयर किन्यो? त्यो 2000 ल्याएर मोमो खायो सिध्यायो के मान्छेले। मोमो खाएर नसिध्याउ भनेको थिएँ के मैले, 200मा नबेच यो 800 1000 1500मा
अझ खसीको मासु खान
त्यतिखेर
बेच्नुपर्छ आइपिओ।
पाइयो।
मोमो नखाएको भए बिचरा भोकै रहन्थ्यो।
कुरो कुरो बुझ्दैनन् कि यिनले, टेस्टै गरे छैन अनि कहाँबाट बुझ्छ?
दुधो आउँथ्यो।
मैले भनेको थिएँ साथीहरूले सुन्ने साथी यहाँ छन्, अनि
टेस्ट गर्नु पर्यो।
अहिले त त्यो त्यो आइपिओ त 5-6 हजार भन्दा माथि नै हो।
यही हाउसमा छन् सुन्ने मान्छेहरू।
2000।
मैले इक्जाम्पल पनि दिएको थिएँ होइन, मैले इक्जाम्पल पनि दिएको थिएँ साथी, अहिले हतार नगर, आइपिओ 1500सम्म 1800 2000सम्म बेच्न पाइन्छ भनेको साथीहरू हतार नगर, पैसा त्यसरी बन्दैन। आइपिओ मात्रै भेला पारेर पैसा जम्मा पार्यो भने पनि राम्रो पैसा बन्छ, त्यसैलाई अनि इन्भेस्टमा युज गर्न हुन्छ। 1 लाख 1.5 लाख 2 लाख हुन्छ, 2-4 लाख आउँछ, फ्यामिलीभरिको आइपिओ जम्मा पारे पैसाले 2-4 लाख आउँछ, नबेच भनेको
2-4 लाख होइन सर, यहाँ चारजनाको चार पाँचजनाको गरेर 18 लाखभन्दा बढी बनाएको रहेछन् एकजनाले।
भएन।
मेरो 35 गुणा भएर रहेछ।
त्यो पनि त्यो पनि तपाईँको त्यो के खप्पर तामाकोसीबाट पछाडि
अनि
बाउले भरेछन् कर्मचारी।
राम्रो कुरो ज्ञान।
बाउले भर्दाखेरि पछि पछि अब बाध्य भएर सिके त्यहाँबाट। त्यस पछाडि चाहिँ छोरछोरीको पनि बनाइदिएछन् होइन। त्यस पछाडि टक्कै गर्दाखेरि अब त्यो पनि कहिले भर्ने कहिले नभर्ने गर्दा गर्दै 18 19 लाख जतिको नर्मल्ली यसो हेर्दाखेरि त्यो भनेर रेगुलर नपरेका अलि राम्रा राम्रा अब भर्न छुटाएर पनि होला। त्यत्रो पो बनाउने रहेछन् मान्छेले।
म पानी ल्याउँछु अनि ओखती खाऊँ है त। तपाईँ निदाएको भएर नबोलाएको हो, अब एकछिन निदाइहाल्नु भएको छ, किन निन्द्रा बिगार्नु भनेर। मलाई आफ्नो पनि निन्द्रा बिगारिदिएको मन पर्दैन, म अर्काको पनि।
मेरो 35 गुणा भएर चाहिँ मेरो 10-12 वर्षमा, 10 वर्षमा भनौँ न।
पानी ल्याउँछु अनि ओखती खानुपर्छ।
यदि मैले त्यो टपमा बेचे भए त कता हो कता हो आइपिओ। तर टपमा बेच्न पाइनँ कि मैले त्यतिखेर, अब त्यो एक्सेस थिएन मेरो, अनि किनेर त्यतिकै छोडिदिएको थिएँ। आइपिओ भने यस्तो हो भन्ने कुरो।
त 35 गुणा भन्ने भएको त लघु वित्तकै होला पक्कै, त्योभन्दा अरू नलाग्ला।
होइन सर, ब्याङ्क र अनि हाइड्रो र ब्याङ्कको।
ए, कति वर्षमा भन्नु? है, हाइड्रोमा पनि 35 गुणा भएर 35 गुणा हुने मध्येमा भनेको।
मैले कतिखेर गरेको थिएँ भन्दाखेरि 10 दुना 20 हो, 10 वर्षमा ठ्याक्कै।
10 वर्षमा 35 त त्यो चाहिँ कुन चाहिँको भन्नुभयो?
मसँग थियो सर, पिसिबिएलहरू थियो अनि एडिबिएलहरू, चिलिमे यिनीहरू थियो। तर बुल चाहिँ नमिठो मिस भयो। यता काममा आएको, अब एक्सेस थिएन। कुरो यस्तो छ सरहरू, लङ रन इन्भेस्टमेन्ट भनेको कुरो त्यो हो। अहिले यो फास्ट फुडको जमाना आयो नि त। फास्ट फुड अनि तपाईँको यस्तो जमाना आउँदाखेरि अब ट्रेड गर्ने भन्ने भयो सबैजना। ट्रेड सँगसँगै इन्भेस्टलाई बढाउने भन्ने कुरो चाहिँ नभएको हो कि जस्तो लाग्छ कि। भयोभरको खतल्यात्तै रित्ताएर अनि ट्रेड गर्न लगाएपछि त अनि मान्छे त कि वात्तै कि स्वात्तै।
झुला हालिदिउँ।
हाम्रो सुभाष सरको कति गुणा भयो भनेर भन्नुभएको थियो नि उहाँले अस्ति नै, कहिले हो? अब त्यस्तो होला कि नहोला, अब आएको आइपिओहरू
200 कति भन्नुहुन्थ्यो?
त्योभन्दा बढी पो होला कि अथवा नहोला।
ए भइसक्यो अहिले हातुवे भयो, मान्डु भयो, ए मान्डु रे भगवती भयो। हेर्नुहोस् त कतिको नाम हो।
पख्न त आमाले।
अनि इन्जेक्सन लाएर ल्याउनु भयो आमालाई?
बुधबार जाने, बुधबार।
यो भोल्युमले साथ दिएको होइन मार्केटलाई लक्ष्मी सर?
यो सब कुरो ठिक छ, अच्छा छ भनिरहेको छु मैले, होइन? यो बाछो मान्छेले जहिले डिस हाने पनि कोरोनाको जस्तो बुल नआउन सक्छ। सबैले सधैँभरि सबै कुरो एकै खालको हुँदैन। आएछ भने पनि फास्ट बुल आयो भने पनि राम्रै भयो, खाउँला, होइन? पहिला पहिलाको जस्तो 4 वर्षे बुल भए पनि बिस्तारै खाउँला, के भयो? बाछो जन्मिन्छ, हुर्किन्छ, बुल हुन्छ। बुल हुनलाई पहिला बाछो जन्मिनुपर्छ के, त्यत्तिकै बुल आकाशबाट खस्दैन फेकेज। यो कुरो बुझ्नु पर्यो सबैले।
बुलको पुच्छर निहुट्दियो नि अलि माथि उत्तिन्छ होला नि त।
एनआरडी सर तपाईँलाई उहाँ एलआरमा कसले खोजिरहेको छ भन्थे। एनआरडी सर कहाँ गएछन् आज?
हो र यालदरमा त्यहाँ एलेक्सा र राज मच्चान।
लक्ष्मी दाई। त्यो चार्ट राख्नु न दाई।
ए माछा तपाईँ आफै चाट बनाएर बोकेर हिँड्नुहुन्छ त, भइगयो नि।
खबरदार सम्धि, चार्ट राख्ने होइन त्यहाँ, चार्ट राख्ने होइन, चार्ट राख्दै हिँड्ने होइन त्यहाँ।
सम्धि नमस्कार है, सम्धि आउनुभएछ, नमस्कार।
भन्दैछ। पाराले चार्ट राखेर हुन्न सम्धि, चार्ट त राख्ने होइन।
सम्धि सम्धिको त्यो गोरु जुधाइ कहिले खुल्छ हौ कमल सर?
हम क्यूआर कोड रखेंगे, क्यूआर कोड में 100-100 रुपये छिराओ, त्यसके बाद हम गोरु जुधाई खोलेंगे, नहीं तो नहीं लिखेंगे। हम समाचार लेखने के लिए थोड़ी ना भर्ती हुआ है।
म छु कमलजी, कमलजी म छु, म छु, म छु।
सन्धि सरको।
क्युआर कोड राख्नु पर्यो, फुल राखेर हुन्छ यार। क्युआर कोड राख्नु पर्यो नि।
म छु।
क्युआर कोड राखेर,
क्युआर कोडले
प्रकाश दाई,
क्युआर कोड राखेर दनादन गराएकै पछि पैसा आयो भने म खोलिहाल्छु।
गर्छ।
हेर्नुहोस्, म त अब उता जागिर गइगयो, समाचार लेखेर खाने, अब यता भयो भने त समाचार लेखेर खानु पऱ्यो के अरे।
प्रकाश दाई, प्रकाश दाई, एलओडीमा ठोकाउनु पर्ने मान्छे सम्धि हो। तपाईँले कसलाई ठोकाउने भन्नुभयो एलओडीमा? ल भन्नुहोस्।
होइन, हाम्रो रविजीले अहिले भन्नुभएको थियो कि रवि हाम्रो कमलजीलाई ठोकाइदिउँ त ल, तपाईँ दुइटै सम्धिहरूलाई ठोकाइदिउँ त, मैले
ठोकाइदिउँ, ल ठोकाइदिउँ।
ठोकाइदिउँ भोलि। भोलि के अहिले एक्सन ओरिएन्ट एक्सन गर्नुपर्छ अहिले म भोलि।
चल्ने त 12-1 बजे हो।
अहिले ठमेल बाह्रै 24 घन्टा खुला छ त। अहिले ठमेलमा को अवस्था के छ? खुलाउँछु भन्थ्यो त दबाई।
अनि अब त्यहाँ खुला भएर भयो त, अब त्यहाँ खुला भएर म यहाँ उठ्नु पर्यो, लुगा लाउनु।
अनि जडिया पार्टीहरू त त्यो उसका पहेँलो वस्त्र लगाएकाहरू जम्मै हिँडेछन् आजदेखि त, अदालतले रोकिदिइहालेछ रविलाई।
लुगा लाउनु पर्यो, अब यहाँ उठ्नु पर्यो, लुगा लाउनु पर्यो, जुत्ता मोजा लाउनु पर्यो, गाह्रो छ हेर्नु कमलजी, गाह्रो छ क्या अहिले। अब भोलि नि दिन आउँछ नि त, जिन्दगी लामै छ।
अब लु लु भन्नुहोस्। अब साथीभाइ धेरैले चार्ट चार्ट भन्नुभयो होइन, कुन चार्ट राखौँ होइन? लङ टर्म मन्थली चार्ट राखौँ कि 3 डेज
डाइरेक्ट चाट भने आलु टिकिया चाट क्या, डाइरेक्ट त्यो हो क्या लक्ष्मीजी, अरू कुरा छोड्नु।
बुलिस डाइभर्जन राखिदिउँ कि के राखिदिउँ? बुलिस डाइभर्जन राखिदिउँ कि डिमान्ड?
आलु टिकिया चाट, आलु टिकिया चाट, आलु टिकिया,
होइन, आज त नेप्सेमा हरामी बुल निक्ल्यो अरे, पुरै पुरै महिलाको पेट फुले जस्तो फुलाएको चित्र हालेको थियो त अनि।
लक्ष्मी दाई, त्यो इचिमोको क्लाउडको राखिदिनु न।
आलु टिकिया चाट क्या, डाइरेक्ट आलु चिटिया चाट, आलु टिकिया चाट राख्ने हो।
अँ लक्ष्मी सर, आज त 9 महिनाकी गर्भवती यत्रो पेट बनाएर देखियो हरामी बुलिस भन्छ, त्यस्तोलाई हरामी भन्दो रहेछन् होइन।
अँ।
ए
के के के
बुलिस हरामी भन्छ हो।
प्रकाश सर, तपाईँको जिब्रो चिप्लियो, जिब्रो चिप्लियो के
के अरे कमलजी?
त्यो महिलाको पेट जत्रो
के?
लक्ष्मी दाई, त्यो इचिमोको क्लाउडको राख्नु न।
ठुल्ठुलो बनाएर हालेको थियो कि।
होइन, आलु टिकिया चाट हो क्या, आलु टिकिया चाट हो क्या
लक्ष्मी दाई,
ए जिब्रो चिप्लियो अघि नै।
राख्ने भनेको, खाने भनेको। कहाँ भने आलु टिकिया चाट त भनेको छु मैले, के भनेको छु?
इचिमोको क्लाउड, इचिमोको क्लाउड।
आलु टिकिया, आलु टिकिया चाट राख।
रातभरिमा सिमेन्टीका बोरा जसले समातो समातो, भोलिदेखि त सिमेन्टीको बोरो त फुर्र फुर्र हुने भयो।
बुढा बल्ल बोल्न प्र्याक्टिस गर्दै हुनुहुन्छ। तपाईँको जिब्रो चिप्लियो केही हो क्या है?
होइन हेर्नुहोस् कुरो, त्यो कुरो त्यो होइन क्या, आलु टिकिया चाट भने हो।
ए प्रकाश सर, रातभरिमा होइन सिमेन्टी समात्नेले समातो रातभरि, भोलि बिहान त सिमेन्टीको बोरो त फुरफुर गरेर उडेर कहाँ पुग्ने भयो भयो नि।
हेर्नुहोस् मैले
अब चाहिँ नि 70% चाहिँ सब ट्रङ्कको महसुल चाहिँ सित्तैमा बाँडेर यहाँ यो क्लिक मान्डु भन्ने जन्तुले माथिपट्टि नेगेटिभ
ए सर,
के लेख्यो, के लेख्यो, के
हालिदिएर।
सर्वोत्तम सरलाई के भएको त्यही भएर हो।
लेख्यो, के लेख्यो, के लेख्यो?
भन्नु त के लेख्यो?
छैन, क्लिक मान्डुले तिर्न पर्ने लेखो, त्यहाँ तिर्न नपर्ने कुरालाई तिर्न पर्ने भनेर शीर्षक बनाएको छ। हेर्नुहोस्, यो क्लिक मान्डु भन्नेले कसको पैसा खाएको छ कुनै, नेप्से घटाउनलाई बलै गरे डाम्नले।
होइन, त्यो त अस्ति कुरा मन्त्री परिषदबाट त्यो लाल आयोगको कुन कुन आयोगको त्यो ऊ आइसकेको छ, प्रतिवेदन आइसकेको छ, त्यही अनुसार इम्प्लिमेन्ट गर्ने भनिसकेको छ त।
यो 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 राजन अर्याल, राजन थापा सर र यो
त्यो त कुनै सिमेन्टीलाई त्यसको प्रब्लम छैन।
हरेक सिमेन्टी कम्पनीले 70% कम महसुल तिर्नुपर्ने भएपछि त अब सिमेन्टीको धुलो त उड्छ, तर यहाँ त्यो क्लिक मान्डु भन्ने जन्तुलाई ज्वरो आयो, पुरै ज्वरो आएर अनि चाहिँ नि ट्रङ्कको पैसा तिर्नुपर्ने भनेर नानाभाँती गरेर चाहिँ नि यहाँ दिगभ्रमित बनायो।
ल
हेर्नुहोस् यस्ता पाप।
ल आयो पुरै।
त्यसलाई ज्वरो आयो भने हेर्नुहोस्, ज्वरो आयो
अनि यो
ल पुरै बुलिस
भने त्यसलाई चाहिँ
राजन थापाले यो ब्याङ्क र यो कमल दाईले यो सिमेन्टी भन्न कहिले छोड्ने भएनन्।
चाट आयो, चाट खानुहोस्।
यो खास चाहिँ हुन लागेको के हो?
सिमेन्टीको कुरा गऱ्यो भने यहाँ दुई चारजना मान्छेहरू सम्झिनु पर्ने मान्छेहरू छन्।
पुरै बुलिस डाइभर्जन दाइ, पुरै बुलिस डाइभर्जन है, पुरै बुलिस डाइभर्जन आयो।
ल ल ल ल, आलु टिका चाटकै कुरा गर्नुभयो फेरि लक्ष्मीजीले नि आलु टिका चाटकै कुरा गर्नु के के अरे त्यो नुन चर्को भयो कि के भयो?
अब नेप्से ट्रेड हुन्न लक्ष्मी दाई।
यो मिक्स चार्ट हो दाइ, mix mix chart, mix bullish divergence chart, mix bullish divergence chart.
आलु टिका चाट, mix चाट।
एक दिन बडो हुरुरु, एक दिन बडो हुरुरु, एक दिन घटो टुरुरु।
मिक्स चाट त अब
त्यस्तो छैन।
हुरुरुवाला हुरुलाई बोलाउनु न, राजुलाई बोलाउनु न, राजुलाई बोलाउनु न, हुरुरुवालालाई बोलाउनु न, हुरुलाई बोलाउनु
हुरुरु हुरुरु आज हकाइदिएर कता हिँडे हिँडे।
प्रकाश सरलाई एलदरबारमा बन्ध्याकरण गरिदिएका हुन्।
हु- हुरुलाई बोलाउनु न, हुरुलाई बोलाउनु न, हुरुलाई। अब हुरुरु कति स्ट्यान्डर्ड चार्ट कति हुरुरु भयो यसो हामी सुन्यौँ।
यो बन्ध्याकरणको कुरो एकचोटि बुझाउँदा के हो खास कुरो? बन्ध्याकरण भयो कि यो त प्रकाश सर?
त्यस्ता कुराहरू हेर्नुहोस्, म आफै मैले बन्ध्याकरण गर्न सक्ने मान्छे। हेर्नुहोस्, नेपालमा फ्यामिली प्लानिङ एसोसिएसन अफ हेर्नुहोस्, Family Planning Association of Nepal भन्ने छ।
तर गराइयो नि त यहाँ। बन्ध्याकरण गराइयो।
त्यो पुलचोकमा अवस्थित छ त्यो अफिस। त्यो भनेको आइपिएफ इन्टरनेसनल त्यो उसको एउटा।
लक्ष्मी सर, कसले खोज्यो मलाई एल दरबारमा?
डाइरेक्ट कुरो क्या, डाइरेक्ट कुरो त्यो हो कि के होइन, ऊ फुर्सदै छैन कहाँ कता जान्छ कता।
ए धर्मजी, धर्मजी कता हराउनु भयो? हो नि, हो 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 हो।
डाइरेक्ट कुरो गर्नुपर्छ क्या। हेर्नुहोस्, हामीले ल्याङ ल्याङ गर्ने होइन कुरो, डाइरेक्ट कुरो गर्नुपर्छ कि सुत्ने। अब ठ्याक्क सुत्ने बेला पनि भएछ। म सुतेँ।
आज दिउँसो कसको मगज फुस्किएको हो मार्केट आवर?
म सुतेँ। के हो नवराजजी, म सुत्न नपाउने? ल भन्नुहोस्।
सुत्नुहोस् सुत्नुहोस्, तपाईँको बाल अधिकार हनन हुन्छ फेरि।
ल ए हो, बाल अधिकार, युवा अधिकार भन्नु न। के बाल अधिकार भन्नुहुन्छ, युवा अधिकार भन्नु न।
वृद्ध बालक हो नि त तपाईँ।
अनि यसरी सुतेर हुन्छ सर मार्केटको चिन्ता लाग्दैन हजुरलाई?
फेरि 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 बढी के बढी फेरि वृद्ध बालक अरे।
मिठो निन्द्रा लाग्छ।
युवा अधिकार भन्नुहोस् न, मैले अप्सन पनि दिइराखेको छु। तपाईँको युवा अधिकार हनन हुन्छ भन्नु।
तर त्यो एकजना त्यो ईश्वर कृष्ण महाराज भन्नेले देवघाटमा कति राम्रो राम्रो कोठा बनाइदिएको अरे प्रकाश सर।
हजुर, अनि हिँड्नु नि त।
ईश्वर कृष्ण महाराजले त्यो देवघाटमा राम्रो राम्रो कोठा बनाइदिएको रहेछ।
तपाईँ अर्कोतिर बस्नु, तपाईँ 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 उतापट्टिको कोठामा बस्नु होला, म यतापट्टि बसौँला, हिँड्नु नि त।
टोयलेट बाथरुमको सुविधा, सिंहमरमर बिछाएर बिचमा टलक्क टल्किने सिंहमरमर
मैले अनि हाम्रो सञ्जयजीले भनेकै छन् त, हाम्रो सञ्जयजीले पनि भनेकै छन्।
भन्थ्यो। अनि भित्रै किचन किचन पनि
प्रकाश सर, वर्ल्ड कप हेर्नुभयो
सञ्जयजीले
भित्र।
आज T20को?
हाम्रो सञ्जयजीले पनि भनेकै छन्, उनी जान्छु भनेकै छन् सञ्जयजीले। तपाईँ, म, सञ्जयजी अनि हाम्रो
त्यही त भित्रै किचन पनि भित्रै अरे, बाथरुम पनि भित्रै, चाहिँ नि कोठा पुरा चाहिँ नि टायल लाएर अनि बिचको गल्लीमा चाहिँ नि सिंहमरमर लाएर।
कमल सर, त्यो अमर नेउपानेको सेतो धरती पढ्नुभयो?
अब भव्य छ अरे। छैन।
त्यो ल्याएर पढ्नुपर्ने हो बुक है।
त्यहाँ बार छ कि छैन? बार हुनु पऱ्यो क्या, होइन प्रकाश सर?
त्यो चाहिँ एकदम पढ्नुपर्ने पुस्तक हो होइन, उपन्यास हो, आख्यान हो।
हेर्नु नवराजजी, नवराजजी,
प्रकाश सरले पढ्नुभयो होला।
पढ्नुपर्ने पुस्तकहरूको म तपाईँलाई बेली बिस्तार लाउँछु। हेर्नुहोस्, तपाईँले अहिलेसम्म पढेको मध्येमा पल्पसा क्याफे राम्रो लाग्यो होला, मानिलिउँ। त्योभन्दा अरू त मैले चाहिँ
रिच ड्याड पुवर ड्याड भन्नु न।
Rich dad poor dad त बच्चाहरूले पढ्ने कुरा त that is long back I study, I read that book long back, long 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 back, होइन, डिकेड्स ब्याक होइन। अब त्यो कुरो चाहिँ पल्पसा क्याफे भन्ने चाहिँ तपाईँहरूलाई नारायण बाग्लेको क्या, नारायण बाग्लेको के
मलाई त त्यो अनावृत अनि मन पर्यो। नारायण वाग्लेको।
कसको हो?
नारायण वाग्ले होला।
प्रकाश पन्तको त होइन त्यो। के हो?
हे प्रकाश पन्तले अमर नेउपानेको सेतो धरती पढ्नुपर्छ क्या, पढ्ने नै हो भने।
होइन। होइन, हामी पढ्ने सेतो बाघ पढ्ने मान्छे हो।
पढिसक्नुभयो?
हेर्नुहोस्, सेतो बाघ भन्ने थाहा छ?
हे।
थाहा छ नवराजजी? सेतो बाघ भन्ने थाहा छ नवराजजी? सेतो बाघ भन्ने एउटा थियो किताब छ नेपालमा, तपाईँलाई थाहा छ? ल भन्नुहोस्, सेतो बाघ।
सेतो बाघ नि थाहा छ अनि।
ल ल, सबै त्यसैको बयान गर्दै जानुहोस् ल।
सुट सुट फर the moon भन्ने पढ्नु भएको छ?
I stop here, I stop here, त्यसैको बयान गर्दै। तपाईँले सेतो ऊ भन्नु, मैले सेतो बाघै भन्ने क्या, डाइरेक्ट हानिदिन्छु कि म त।
सेतो धरती एकदम सही छ क्या, सही छ।
सेतो बाघ हो।
अनि यो नि एनआरडी सरले।
तपाईँले सेतो धरती भन्नुभयो, हेर्नु नवराजी, सेतो बाघ हान्नुहोस् ल। सेतो बाघको हामी सेतो बाघ पढेको मान्छे हो, डाइरेक्ट भनिदिन्छु हामी।
नभए पढेको होइन, सुन्न मन लाग्छ नि युट्युबमा छ अच्युत घिमिरेको आवाजमा।
ल बाँकी I stop here, बाँकी आई।
अनि यो एनआरडी सरले यो लोलिता भन्ने पढ्नुभएको छैन? लोलिता भन्ने पढ्नुभयो कि नै त्यो भन्नुहोस् एनआरडी सर।
ए लोलिता।
हजुर, कसले?
एनआरडी सरले।
लोलिता लोलिता लोलिता
लोलिता लोलिता।
लोलिता हो, आइसी लोलिता हु लोलिता।
लोलिता नि राम्रो छ है, राम्रो छ।
यो प्रकाश सरले पढ्नुपर्ने किताब हो यो, पढ्नुभयो कि नै कुनै?
अब जस साडा ओके आए। म अब निन्द्रा लागिसक्यो, म तल गएँ, तपाईँहरू गफ हान्नुहोस्, तपाईँहरू गफ, मलाई निन्द्रा लागिसक्यो, म तल गएँ।
उपन्यास पढ्नुहुन्छ कि नै प्रकाश सरले? पढ्नु भएको थियो कि? भाग्यो कुरा।
प्यासभित्रको विद्रोह पढ्नुपर्छ ल, तसलिमा नसरिनको, बङ्गाली देशकी राइटर। प्रकाश सरले पढ्नुपर्ने बुक हो कि।
अनि यो एनआरडी सरलाई यो राउदा भन्ने कुन उपन्यासमा छ, यो एकचोटि भनिदिनु पर्यो।
राउडा।
राउदा।
राउदा। खै ठ्याक्कै याद भएन।
राउदा भन्ने पात्र छ एकजना होइन, फेमस पात्र, त्यो कुन उपन्यासमा छ त्यो भनिदिनु पर्यो। उपन्यासको कुरा गर्नुभयो धेरै।
होइन, मैले त्यति धेरै पढेको त होइन, एउटा दुईवटा सेलेक्टेड।